नमस्ते सेवारो, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। न्यू डे न्यू ब्लगको साथ हजुरहरू सामु आइसकेको छु म फेरि पनि होइन। आज चाहिँ साथीहरू अब हल्कासँगले हामी भुरा पार्टीहरूको प्र्याङ्क गइरहेछ। हजुरहरूले त्यस्तो नराम्रो नसोचिदिनु होला, हाम्रो चाहिँ यो सिर्फ प्र्याङ्क मात्र हो। के हो यिनीहरू यत्रो सानो सानोमा बोयफ्रेन्डको कुरा गर्ने यस्तो उस्तो भनेर भन्नुहुन्छ होला नि होइन। तर म गर्छु कि नगर न भनेर भनेको कि गर्छु कि गर्छु भन्न थाल्यो कि अब, किनकि अहिले प्र्याङ्क भिडियोहरू धेरै चल्न थालेको छ नि त होइन। चल्न थालेको छ भन्दा पनि धेरै जसोले गर्नुहुन्छ नि त, त्यही भएर हामीलाई पनि गर्न मन लागेर हामी सबैजनाले प्लान बनाइराखेको छौँ है। मेरो हस्बेन्डलाई प्र्याङ्क गर्नु पऱ्यो भनेर चाहिँ उहाँ चाहिँ
मेरो मामालाई प्र्याङ्क गर्नु
मेरो काकालाई।
काममा जानुभएको छ नि त।
अनि बोयफ्रेन्ड छ भनेर चाहिँ हामीले प्र्याङ्क गर्नु।
बोयफ्रेन्ड छ भनेर प्र्याङ्क गर्न आँटेको छौँ। सो गाइज, कस्तो हुन्छ हजुरहरू पनि हेरेर इन्जोय गर्नु होला। हामी एकदम धमाकादार सक्दो प्रयास गर्नेछौँ होइन। भरे लास्टमा बा मलाई नै हाँस उठ्ने हो कि।
आजको रियाक्सन कस्तो हुन्छ?
ल ल, म त हाँस्दिनँ कि हान्नु सबिनालाई हान्नु हान्नु भनेर म चाहिँ कस्तो गर्छु भने भिडियो चाहिँ यसरी नै म हातले नै गरिराखेको हुन्छु होइन। यिनीहरूलाई म भिडियो गरेर म पठाइदिन्छु यसरी गरेर भनेर भन्छु ल म चाहिँ।
किनभने मुना मम्मी ठुलो
यिनीहरूले प्र्याङ्क बनाउन आँटेको छ कि साथीहरू। यता आइज, त पनि होइन।
म त कहाँ हो, मैले गरेँ भने त थाहा पाइहाल्नुहुन्छ नि।
होइन तेरो।
त पनि सहमत त हो नि त, प्लान हाजिर त के भन्छन्,
उयो त हो नि त, जे भए पनि
सपोर्ट गर्ने त हो नि त होइन। सपोर्टेड कसरी प्र्याङ्क गर्छ अरे भन त।
हामी चाहिँ होइन, आज चाहिँ मेरो
ल म भन्छु साथीहरू।
मेरो बोयफ्रेन्ड छ, उसको पनि अब कोही मन पराउँछ भन्ने यताउति भन्ने प्र्याङ्क गर्नु लागेको कान्छा मामालाई, उसको पापालाई होइन। अनि उसको चाहिँ आर्यन, मेरो क्रिस भनेर चाहिँ हामीले बोयफ्रेन्ड छ यताउति भनेर प्र्याङ्क गर्नु लागेको। अनि यो चाहिँ हाम्रो यो र मेरो माइजू यतापट्टि हुनुहुन्छ, क्यामेरा दिँदै माइजू चाहिँ हाम्रो सपोर्टर हो, यताउति झन् कुराहरू थप्नुहुन्छ होइन। अनि
म त बुरुक बुरुक उचाल्छु।
अनि हामी चाहिँ हामी दुईजना
अनि के म चाहिँ के भन्छु भने नि सबिन, यसलाई पनि कुट्नु, यसलाई पनि कुट्नु, मेन त यता कुट्नु होइन। अनि त्यहाँबाट ऊ हो मेन, के भन्छ
बोयफ्रेन्ड
उसको चाहिँ हो बोयफ्रेन्ड। अनि मैले चाहिँ के भन्छ देखिरहेको थिएँ दिदीको मोबाइलमा यसो हेरेको मेसेज पो देखिरहेको थिएँ त मैले त भनेर भन्छु कि म चाहिँ।
यस्तो यस्तो भन्नु काकी।
मेन चाहिँ हामी दुईजना हो है गाइसहरू प्र्याङ्क गर्ने हामी दुईजना।
एकछिनको लागि यो चाहिँ प्र्याङ्क मात्र हो कि एकछिनको लागि क्या के भन्छ तिम्रो के अरे बोयफ्रेन्डको नाम?
क्रिस। क्रिस यसले राखिदिएको है गाइसहरू।
हो, तिम्रो चाहिँ के अरे?
यसले राखिदिएको है गाइसहरू यो नाम चाहिँ।
ल यिनीहरू दुईजनाको नाम चाहिँ एउटाको क्रिस एउटाको चाहिँ आर्यन अरे होइन। तेरो चाहिँ के?
बोयफ्रेन्ड छैन है गाइस।
ए एकछिनको लागि हौ, एकछिनको लागि प्र्याङ्क गर्नु पर्यो भने तेरो गर्लफ्रेन्डको नाम के हुन्छ भन त लु।
उयो भन्न के अरे सिजल भन्। केटा केटीकै नाम हो। उयो भन्न त के अरे
के भान्जी, तर तिम्रो आँखा कस्तो डेन्जर त नागिन फिल्ममा उयो खेले जत्तिकै क्या, छोड न एकछिन।
च्यायो नि बाउनु, म फेरि भन्छु, भित्रै गएर भन्छु।
किन?
बत्ती नबाल्नु है, यो मेरो आँखा बलो।
अँ भरे अनि भरे पनि त यहीँबाट उयो गर्ने हो।
यहाँ हो कि पनि म त भित्र गएर मात्र देखाउने हो नि त।
त्यही पनि त यसरी लाइट नबालिकन राम्रो देखिन्थेन नि त क्लियर राति त।
आँखा टल्किन्छ।
ओइ अनि भरे मामाले चाहिँ होइन, तिमी भान्जी यसरी किन गर्छौ, यसरी गर्नु हुँदैन त भान्जी भन्दाखेरि तिमी त्यति बेला कसो गर्छौ? एकपल्ट एकछिनको लागि तिमीले फर्स्ट टाइम प्र्याङ्क गरेको त ग्यासमा रहेछ त एकपल्ट त भात पकायो एकछिनको लागि चाहिँ नि त, एकछिनको लागि कसरी चाहिँ प्र्याङ्क गर्छ त एकपल्ट देऊ न एक्जाम्पल।
मलाई यस्तो उयो
होइन म यसो भन्छु क्या, के भन्छस्?
भन्छु नि त। भान्जी तिमीले किन यस्तो के भयो अरे?
प्र्याक्टिस गरेको भरे भन्ने बेला चुपचाप हुन्छ सबैजना।
होइन म यसो भन्छु सबिन, यो भिडियो गरेर चाहिँ म मुना दिदीलाई पठाइदिन्छु। हाम्रो मुना दिदी चाहिँ अलिक कडा हुनुहुन्छ नि त गाइसहरू होइन। अनि
हो है मुना ठुलो मम्मी एकदम कडा।
कडा हुनुहुन्छ होइन। अनि यो भिडियो चाहिँ म पठाइदिन्छु उता।
अनि के गर्नुहुन्छ?
ए अनि के गर्नुहुन्छ त्यही भएर मैले भिडियो गरेको। भान्जी त यसरी तिमी चाहिँ अलिक डराएको जस्तो गर, डराएको जस्तो गर्दा कसो गर्छ?
नभन्नु ए अब हुन्छ नि यसरी।
यसरी डर नभन्नु न भान्जी, नभन्नु न।
चुपचाप यसरी यस्तो गर्छ यसरी।
कस्तो?
पुरा थरथर काम यस्तो हुन्छ नि त।
नागिन जस्तो आँखा टल्केको टल्केको।
आँखा टल्किन्छ हौ यसरी।
नानी एकछिन एकछिन, तिमी चाहिँ कसो गर्छौ नानी, तिमी चाहिँ कसो गर्छौ? तिम्रो चाहिँ नानीको पनि बोयफ्रेन्ड छ अरे स्कुलमा भन्दाखेरि
अब
डराएको जस्तो गर्दा चाहिँ कसो गर्छौ?
ए यसो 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 गर्छौ, यसो यसो गर्छौ।
गर
ए यसो गर्दा त थाहा भइहाल्छ नि त अनि।
अन्त त्यसो गर्दा थाहा पाउँदैन।
यसो गर तिमी।
चुप लागेर यसो गर न, यसो गरेर चुप लागेर।
न तिमीलाई प्र्याङ्क गर्नै आउँदैन रहेछ, तिमी कसो गर भने नि नानी।
हामीले भनेको माने कि तिमीले भनेको त साँच्चीकै भने जस्तो हुन्छ। तिमीलाई अब न मेरो कुरा सुनेन जस्तो लाग्छ होला कि
यसो गर कि अनि।
साबिन दिव्यानीको पनि पो छ अरे त भन्दा भन्नु म चाहिँ।
उसले मन पराउँछ अरे भन्नु।
दिव्यानीको चाहिँ म भन्नु अरे क्या।
तिमी भन्ने? ए अँ, यो अघि टिफिन पुऱ्याउनु गएको थियो नि त यो।
अँ।
ए त्यहाँ कत्रो कालिएको फेरि बहिनी उठ्छे।
आँखा नली आँसु आएको जस्तो हुन्छ।
अब अहिले नै आँसु ननिकाल, यहाँ आऊ।
ओइ अन्त प्यास लगाउँदा उयो चुप ला अनि के भन्नु म चाहिँ त्यो भान्जी किन यस्तो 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 भएको भनेर भन्नु
झन्डे
हँ?
चुप
तपाईँले भन्नु
यसो यसमा
लागेर।
चुप ला।
मैले अघि दिदीको मुहारमा पनि देखेको थिएँ। अँ भयो त नि, मैले अघि दिदीको मुहारमा पनि देखेको थिएँ होइन।
एउटा केटा अनि म अघि टिकटक हेर्दै गर्दाखेरि एउटा केटाकोमा त्यो कमेन्ट पनि हालेको थियो, त्यही पनि पाना पाना खालको कमेन्ट हालेको थियो।
म्यासेज पनि आएको रहेछ। यसो यस्तो क्या होइन हौ, उसको एकछिन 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 यता सुन न,
सुन न, कमेन्ट कमेन्ट खालको पाना हालेको थियो, कमेन्ट कमेन्ट खालको पाना हालेको थियो। अनि मैले किन हालेको भन्दा साथी मात्र हो भन्नु न।
यता सुन न, म चाहिँ के भन्दै भन्छु भने नि, ऊ के भन्छ,
काकी देखेको छैन। सरी।
उयो के भन्छ, अघि मैले टिकटक हेर्दाखेरि चाहिँ पर्सनल मेसेज आएको थियो उसको आइडीमा भनेर भन्छु क्या म चाहिँ।
अनि त कमेन्टमा पनि अब अलिकति अर्कै म्यासेज।
म चाहिँ यहाँ छु है गाइजहरू,
देखेको छैन काकी।
देख्यो, म चाहिँ यहाँ छु है गाइजहरू होइन।
अलिक मुनि गर्नु त। मेरो सपोर्टर
अनि त्यहाँबाट चाहिँ टक्कसँगले मलाई चाहिँ ब्याक क्यामेराबाट खिच्न पनि आउँदैन है वास्तवमा भन्नु पर्दाखेरि होइन।
काकी र म चाहिँ दुइटैको सपोर्टमा छौँ, दुइटैको भन्ने हो होइन काकी?
दिव्यानी र म हो, दुईजना हो।
म चाहिँ के भन्छु भने नि, यिनीहरूलाई दह्रो हान्नु सबिन, यिनीहरूलाई दह्रो हान्नु भनेर भन्छु म।
मेरो खुट्टा कुरै नपुगे। अघि नै मामाले फोन गर्नुभएको थियो, अनि त्यतिखेर चाहिँ माइजूले पनि ए यस्तो के अरे यस्तो भन्नुभएको थियो,
भान्जी
रिस उठिरहेको छ है मलाई।
मलाई रिस उठिरहेको छ, नरिस उठाउनु है धेरै भन्नुभयो।
भनेर रिस उठ्यो।
अनि के खै के भन्नु मामाले के भन्नुभयो, किन के भन्नुभयो मामाले त्यो भन्दा
किन रिस उठाएको, किन रिस उठाएको अरे त तिमीहरूले भनेर भनेर चाहिँ फोन गर्नुभएको थियो क्या मलाई चाहिँ।
किन रिस उठाएको त तिनीहरूले भन्नुभयो। अनि माइजूले चाहिँ के भन्नुभयो भने यहाँ ऊ आलोक दिव्यानी दिव्याले आउनु न म सुनाउँछु तपाईँलाई के के भयो भनेर भन्नुभएको छ। सो हेरौँ अब झन् कडा कडा हुन्छ प्र्याङ्क, भरे एकैचोटि आउने बित्तिकै प्र्याङ्क हो प्र्याङ्क हो भन्दै जबरजस्ती गर्नु भने चाहिँ सक्यो फेरि।
ल ओके, ल साथीहरू,
म गर्छु भयो भने भयो।
गाइस होइन, अब दिव्याको चाहिँ के पो हुन्छ नि, अब यसकोमा चाहिँ होइन इन्स्टाग्राम आइडीमा चाहिँ के पो पर्सनल के पो म मामालामा के पो म मामालाई गएर मैले म्यासेज गर्न पाएको छुइनँ। अनि मामालाई गएर के पो मामालामा आएर मैले तिमीलाई म्यासेज गरेको गर्छु, अब I love you भन्दै पठाइराखेको थियो। त्यही
तिमीहरूको प्र्याङ्क मात्र हो कि साँच्चीकै चाहिँ लप परेको छैन नि फेरि?
छैन, मेरो सबै चेक गर्नु।
छैन छैन।
कसम चाहिँ काकी, कसम चाहिँ कसम।
ए हो, त्यो त खै कुनसँग लप पर्दैछ अरे त मङ्गलबारेमा
लु होइन लु
म त टिकटक र इन्स्टाग्राम मात्रै चलाउँछु, त्यही चलाउँछु अरू त्यही आइडी त हेर्दा नि हुन्छ।
हो। ल साथीहरू, यिनीहरू चाहिँ प्र्याङ्क गर्ने भनेर दुईजना बसिरहेको छन् कि यता यता हेर न भान्जी, एकपल्ट म्याजिक हुन्छ क्या। दिपेन पनि यता हेर सानो, ल यता दुईजनाले यता हेर क्यामेरामा। ल उसको आँखा टल्केको छैन कि, मतलब अलिअलि उयो चाहिँ गरिरहेछ होइन, मेकअप चाहिँ गरिरहेछ। उसको आँखा हेर न कस्तो टल्केको। ओइ भान्जी साँच्चीकै, ओइ जादु छ कि क्या तिम्रो पनि?
ब्राउन ओए त भूत हो क्या
होइन मेरो आँखा टल्किन्छ साँच्चीकै।
यता चाहिँ आलोक पनि त पनि
मेरो त टल्किँदैन।
म साँच्चीकै भान्जी, ओइ कस्तो डर भएको
हो मेरो आँखा होइन टल्किन्छ मेरो आँखा हो साँच्चीकै टल्किन्छ।
यो भुत्साको
प्र्याङ्क गर्नेहरू त सुते।
निन्द्रा लाग्यो
आउनु माम खानु, माम खाँदै खानु कि अनि अहिले प्र्याङ्क गर्नु ल। भान्जी यता हेर न तिमी,
कस्तो भएको
अनि आउनु त नि पानी खानु, अनि माम पनि खानु।
होइन काकी।
साथीहरू होइन, हामीले चाहिँ खानासाना पनि खाइसक्यौँ। 10 बजीसम्म, 10 बजीसक्यो कि मेरो पतिदेव चाहिँ आउनुभएकै छैन होइन। अनि अब के गर्नु होइन, यो अब भोलि जोडेर हालौँ कि क्यान्सल गरौँ कि के गरौँ के गरौँ भयो क्या। कस्तो यहाँनिर सबैजना बसिराख्नु भएको छ होइन प्र्याङ्क गर्नका लागि।
प्र्याङ्क गर्ने मान्छेले यता निद्रा लागेर झप्प भइसक्यो।
अनि निन्द्रा 10 बजिसक्यो कि निन्द्रा चाहिँ लाग्न आँटिसक्यो, तर मान्छे चाहिँ आइपुग्नु भएको छैन।
यी दुईटीहरू झ्याप भएर सुतेर उठिसकेको निन्द्रा।
झ्याप भएर सुतेर उठिसक्यो एक निन्द्रा होइन।
म चाहिँ निन्द्रा पनि सुतेको छुइनँ है गाइस।
मलाई पनि पुरै निन्द्रा लागिसक्यो होइन। अनि अब के गर्नु, अब प्र्याङ्क गर्नु पर्यो भनेको र के भन्छ। यो बारेमा चाहिँ के भन्न चाहनुहुन्छ हजुरहरू, प्र्याङ्क गर्न नपाएको बारेमा चाहिँ?
काका नगर्ने
काका आउनु भएन ठिक छ, तर प्र्याङ्क चाहिँ भोलि बिहान हुन्छ। के कसो दिव्या?
तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
हुन्छ हुनु चाहिँ।
अब प्र्याङ्क
क्रिसको सासु मम्मी, क्रिस कि के को अरे, के पो अरे नाम?
कसको?
यसले राखिदिएको हो न, मैले होइन,
क्रिस।
क्रिस।
यसले राखिदिएको मैले।
कसले?
दिव्यानीको चाहिँ
आर्यन
आर्यन।
उसले आफै राखेको यो चाहिँ
ल है, प्र्याङ्क गर्ने हेरेर चाहिँ यहाँ निन्द्रा झपझप हुन आँटिसक्यो, 10 बजिसक्यो होइन, 11 बज्छ। ओइ आउनुभयो क्या हो?
हो।
दिव्यानी बन्द गर न।
एकछिन बन्द गर त। ल त गएर हेर हेर्छु त बाटोमा। नानी खोइ मोबाइल देऊ त एकछिन, कति बज्छ दिनु त एकछिन। आउनुभयो आउनुभयो, यहाँ बाहिरै गर्नु ल।
यी बस्नु, यी बस्नु, यी बस्नु। माइजू यता हेर्नु, यता हेर्नु न हौ माइजू, माइजू।
यहाँ देख्न सक्नुहुन्छ है हजुरहरूले, 10-3 भएको छ है। ल आइराख आउनुभयो कि मेरो सबै चाहिँ म चाहिँ भिडियो गरिरहेको छु है ल।
हो नाइ हो आइजू, मलाई मामाले कराउनु मात्र भन्छ। ओइ प्र्याङ्क हो भनेर कसैले नभन है।
ल
डराएको जस्तो गर्नु।
दिदी तपाईँ पनि कराएको जस्तो गर्नु है ल।
कराउनु न मलाई।
ल साथीहरू फाइनली हाम्रो
बत्ती बलिरहेको।
नानी सिरियस है ल। म चाहिँ यसो मोबाइल पक्रे जस्तो गरिरहेको छु ल, यसरी गरिरहेको छु है म चाहिँ।
म चाहिँ गरेर आउँछु ल।
किन सु आयो तिमीलाई चाहिँ फेरि? सबिन बुढा यहाँ आउनु न हौ, यिनीहरूले मलाई रिस उठाइरहेछन् क्या। तिमी चाहिँ चुप लागि के नभनिकन बसिराख न ल। नानी तिमी नानी नानी तिमी चाहिँ बिच बिचमा प्याचा प्याचा नबोल है ल। दिदी तपाईँ पनि अलिअलि करा जस्तो गर्नु ल।
बुझ्नु आइजू।
मेन भिलेन यहाँ आउनु न। यिनीहरू क्या
नभन्नु।
यिनीहरूको क्या ल पर्दैछ अरे क्या।
कसको?
अनि मैले यहाँ भिडियो गरेर नै अनि उता मुना दिदीलाई पनि पठाइदिनु पर्यो भनेर भनेको क्या। मुना दिदी अलिक कडा हुनुहुन्छ नि त, अनि यिनीहरूलाई एक झ्याम मान्नुहुन्छ क्या।
कसको ल परेको?
मेन यता हो।
दिव्याको?
भन् त, म
खोइ त्यसो गर्नु
तँ चाहिँ किन हाँसेकी?
यहाँ भिडियो गरेर छोरीको ल पर भनेर हाँस्नुभएको हो।
डरले नमस्ते नि गरेको कि बोल्न परेको अरे।
दिव्यानीको नि छ अरे त्यहाँबाट मन पराउँछ अरे उसले।
आरोप त भन्, अघि के कुरा हुँदै थियो भन् त?
हजुर।
यिनीहरू सल्लाह गर्दै थियो कि मोबाइल पनि लगेका थिएन, अनि मेसेन्जर बोलेको साथीसँग भने होइन यो, अनि भरे
अघि यिनीहरू के कुरो हुँदै भयो?
अघि
चाहिँ अनि खोइ कोसँग बोलेको भनेर अनि यसले भन्दै थियो।
अघि ट्रुथ एन्ड डेयर खेल्दाखेरि होइन दुइटैको पोल खोलियो, यसको क्रिस अरे, उसको के पो आर्यन अरे।
लु छोड्दै, दिव्यानीको होइन, दिव्यानीको होइन हौ,
के के भयो तिम्रो चाहिँ लभ परेको कोसँग?
दिव्यानीको होइन।
यत्रोमै साँच्ची साँच्ची हो कि के हो? भोसे मुटु लागिरहेछ त।
खोइ हो कि अन्त मोबाइलमा बोल्दै कोसँग बोलेको भनेको साथीसँग होमवर्कमा आएको हो भन्दै थियो।
हो ड्याडी?
अनि पर्सनल मेसेज पनि आएको रहेछ क्या टिकटकमा।
अनि अघि होइन कहाँ कहाँ नभन्दै भने मलाई 10 रुपियाँ दिएको।
दिव्या
दिव्या
अस्ति पनि माथि टाढमाथि गएर बोल्दै थिएँ, बोल्न चाहिँ मैले पनि त्यो याद गरेँ।
ए अँ
साँच्ची कि?
अँ
कुन खालको हँसाइ यो? निउराइ त अर्कै छ त, साँच्चै हो जस्तै।
डरले हाँसेको कि रिसले हाँसेको हो कि फेरि अब
अब भान्जा ज्वाइँ पो पाउन आँटेको त दुईजनाले त।
भाँडा बिग्रेछ त्यसो भए। अब सिस्नो पानीले हान्ने बेला भएछ त।
भने
सिस्नो पानी
सिस्नु कहाँ छ? सिस्नु ल्याउँ।
यसरी दिइहाल्नु न।
ढाँट्नु भएको आइजूहरूले।
ल किन रोक्यो फेरि यो?
होइन हौ।
लभ चाहिँ तिम्रो परेको हो कि होइन भन त, जनता जान्न चाहन्छ।
सिस्नो लिएर जा सिस्नो।
पुरै
ल परेको हो कि होइन?
ओइ अर्को लट्ठी छैन, अर्को लट्ठी पनि ल्याऊ। यहाँ मामाहरूले तिम्रो जाँच गर्नुहुन्छ अब यहाँ। लभ चाहिँ परेको, अनि किन त अनि बोल्नु त यत्रो सानो उमेरमै?
होइन हौ, होइन।
हँ
के हो खास चाहिँ कुरो?
साँच्चै तिमी लभ परेको हो त भन त?
के हो नाम चाहिँ भन् त बहिनी?
ए नाम पनि के पो अरे?
खोइ कोसँग चाहिँ बोल्छु
ओइ त भन त।
क्रिस क्रिस
भन्दै थिएँ भन्न चाहिँ।
क्रिस, क्रिस अरे नाम।
किरिस? किरिस?
अघि त्यो नाम लिँदै बोल्दै थियो अरे क्या यो।
किरीसँग?
क्रिस भन्ने।
अनि यसलाई चाहिँ नभने म तैँले थाहा पाइहालिस् भन्दै थियो।
यत्रोमै चाहिँ के साह्रो हो नि, किरिस सिरिस लपट्नु हुँदैन है।
क्रिस अधिकारी।
हट।
खै सिस्नु अनि खोइ यता त्यसो भन्दै थियो अघि।
होइन होला हौ। कहाँ लपट्छ?
अनि घोप्टे अघि
निउराई र घोप्टाइ चाहिँ हो जस्तो छ।
काकीलाई पनि सोद्धा हुन्छ, अघि काकीले के पो
देखेको क्या मैले मोबाइलमा मेसेज पनि पाइरहेको थियो त।
के मेसेज भनेको?
धेरै नहाँस है तिमी।
मेसेज अरे।
के पो मम्मी मामालाई
अबदेखि चाहिँ पढ्छ कि पढ्दैनौ त भन न त, यहाँ मामालाई पढ्दिनँ भन्दा भन न त नि, के भयो त? पढ्छु?
होइन हौ।
ल पढ्ने कि पढ, स्कुलमा पढ्ने भनेको? ए यहाँ त कुरो त अर्कै अर्कै पो जाँदो रहेछ त, गम्भीर पो हुन थाल्यो त। के हो दिदी छोरीको पारा त?
त्यस्तो डराउनु छोरी के हो?
सिधै पढ्छु भन्छ त।
यस्तो पो भयो।
झन् त्यत्रो
के पो होइन, मम्मी मामालाई
तँलाई चाहिँ 10 रुपियाँ पैसा दिएर फकाएको नभने भनेर।
मामालाई गएको
तँ चाहिँ पैसा दिएको जाँदा।
के पो मम्मी मामालाई गएपछि म मजाले बोल्न थालेँ, बोल्न पाएको छुइनँ। अनि अहिले चाहिँ म मामालाई आएको छु, अनि अब रातभरि बोलौँला ल भन्दै पठाइराखेको छु मेसेज।
हो र? अनि तँलाई 10 रुपियाँ पनि दिएको होइन दिव्याले नभने भनेर?
तँ चाहिँ घुस खाओस्। होइन।
तँ चाहिँ घुस खाइस्।
बाबालाई भन्दैन अनि नभएको कुरा चाहिँ कसरी भन्नु त?
अनि यत्रो यत्रोमै लप पर्ने हो त भान्जी, भन त। हँ?
काकीलाई अघिदेखि।
अब मामा के अब के भन्छ के पो?
के छ भाइ? दर्शन पाउनै गाह्रो भयो त।
अनि के भयो त भान्जी, अब निहुरेको निहुरे गर्ने कि लप परिराख्ने कि अब पढ्दिनँ भन्ने?
भेनालाई फोन गर्नु।
अब पर्दैन होला।
पर्दैन भन्ने कि के गर्ने?
पर्दैन होला, मेरो भान्जी होइन होला।
सिधै पढ्छु भन्छ अनि।
निहुराइ चाहिँ हेर्दाखेरि हो जस्तो पनि छ, फेरि डाइरेक्ट पढ्छु भन्छ, पढ्ने कि नपढ्ने भन्दा।
अनि अघिदेखि
बल्ल बल्ल आज एकचोटि मामालाई आएको गाली एकदमै खान्छ जस्तै छ अब।
अनि अघिदेखि के पो मैले
ल, ल, त्यो मोबाइल लुकाउनु, अब यिनको व्यवस्था हुन्छ एकछिनमा।
हो।
मोबाइल के देखा त्यस्तो देखाएर हुन्छ? भिडियो सिडियो बन्द गर्नु त गरेर हुँदैन।
हो।
बेकारमा भिडियो गर्दै बोल्दैछ त्यो मान्छे त।
अनि त्यहाँबाट यहाँनिर देखाउनु पर्यो नि त, यहाँनिर उता मुनादीलाई पठाइदिनु पर्यो, बाबालाई पठाइदिनु पर्यो, भान्जी यत्रोमै अब लप पर्न थालेछ भनेर।
अघि
ल, ल, राख्नु राख्नु भयो, मोबाइल चाहिँ नगर्नु। अब अहिले एकछिनमा सम्झाउनुपर्छ अर्कै तरिकाले।
हो।
गुनो चोलो चाहिँ होइन, अब बिहे चाहिँ गरिदिनुपर्छ।
ए हो।
राख्नु
हो त भान्जी?
हँ? मोबाइल नदेखाउनु धेरै।
हो कि होइन भन्न त, भन्नु त।
अब एकछिनमा सम्झाउनुपर्छ ल। मेरो भान्जी बल्ल बल्ल मामा लगाएको आज धेरै गाली गर्नु हुँदैन, भरे अहिले भरेन त बिहान सम्झाउनु।
त काले पनि लप पर्दैछ साल त हो।
ओइ टिङ्गर।
होइन।
हो।
होइन।
अनि तेरो होइन त ठ्याक्कै हो जस्तो छ त।
आइसा हो यसको पनि मलाई भनेको थियो।
ए रुवाउनै पर्यो अब।
आइसा। आलो। हो त,
बेच्ने पैसामा, लप पर्ने आइसामा।
ओइ, आलो। यता हेर, कहिले भनेको र? होइन, अघि
होइन। होइन, नगर मुख यस्तो बनाउँदै।
रुँदै देखि दिव्यानी चाहिँ।
साँच्ची होइन।
यहाँ आइज, यता आइज, भाग, कहाँ भाग?
आलो।
भागेर जाँदा कहाँ जान्छ?
यसको स्कुलमा प्रोग्राम गएको पुरा केटीसँग टाँसेर भिडियो बनाएर आएको हो कि भन त?
हो र?
यहाँ आइज।
हो कि भन त है? हँ? हो कि भन न? हो कि भन त? अनि कहाँबाट दिन्छ अनि मैले देखेको।
अर्को काण्ड सुरु भयो त।
त्यो केटी होइन।
आइसा हो।
हामीलाई बुहारीको खाँचो छैन अहिले। खाँचो भयो भने पहिला काकालाई भन्छु।
उयो थर्क्यौ भन।
ए तल काकालाई।
जस्तो कि त पनि।
त्यो छोड्नु कि यसले नि यसको स्कुलमा म गएको थिएँ।
आइसा राई हो। मामा हो, आइसा राई हो।
तैँले भिडियो गर्दै थिइस् कि थिइनस्? दादा हेर त।
काकाले म तैँले ल्यायो भने तैँले ल्याउने त अब।
ला, माइजू।
त यहाँ सुन्नु, तैँले भिडियो गर्दै थिइस् कि थिइनस् केटीको मोबाइलमा गएर छेउमा बसेर?
ले कि?
हो भन्दैछ ऊ।
म तैँले ठिक हुन्छ, तर उमेर पुगेपछि ले न। काकाले बिहे गरेको।
अनि यसले पनि हेर्दैछ त हौ यसलाई।
कहाँ?
आलोकलाई यसले पनि हो कि बा, यसलाई पनि भन् सोध। उहाँहरू अनुहार।
तेरो पनि घरि इटरी घरि बिराटनगर बुझ्दैछु नि कुरो यहाँ।
घरि इटरी, घरि बिर्तामोड।
कसले लगायो? कहाँ छ त्यो अर्को?
अर्को कहाँ छ यहाँ?
ओइ, केर्खा। यहाँ आइज अब।
सबैले आज भेट्छ गरेर।
तिमीहरू दुईजनाको पारा। तेरो टुङ्ग्याउँछ नाच।
सबैको पो लप पर्दो
यहाँ यहाँ हाजिर हौ अब तिमी पनि।
यस काकाको पनि हुन्छ।
यसको चाहिँ के टेस्ट टाँसिँदैछ अरे यो?
केटीसँग यस्तो हो, यस्तो पो त त्यो पनि।
त्यो पनि त्यस्तो हो।
होइन भन्छस्?
सानो पनि अस्ति देखिरहेको थिएँ मैले, उसलाई पनि देखिरहेको थिएँ।
मैले देखेको छु नि फेरि।
केमा नभन्नु भन्छ के भन्नु?
कहाँ देख्नु भयो मलाई चाहिँ फेरि?
नभन्नु, अस्ति नै देखिरहेको थिएँ क्या मैले।
बिस कट्यो यिनीहरू चाहिँ के हो खास चाहिँ? बिस कट्यो भन्दाखेरि भोलिदेखि रजाइ गरेर लाउने आँटा हो। यसले दादाले पर्मिसन दियो भनेर। तेरो चाहिँ के खास, तेरो चाहिँ के पारा? के अरे नाम?
आइसा राई।
आइसा राई। राई भन्ने बित्तिकै के हो झाटा?
बिचरा भान्जीलाई माझिनीले राई भनेर फसाइगयो।
माथि हो।
अहिले त पर्दा भाँच्दैछ सबैजनाको। उसलाई पनि मैले उता पर भेटिरहेको थिएँ, त्यहाँ पर दैचोकमा ल परेको। तिमी पनि बस न त्यहाँ कुचोको डन्डा खानलाई।
चोकमा चाहिँ कोसँग ल पऱ्यो?
हँ?
हो हो। अनि हाजिर त हो जत्तिकै भएर बसिस् त। यहाँ त हो हुने जति पो बस्नु यता।
अनि भयो। ए
अब यहाँ भएछ।
मर्ला झाटा। अहिले भन्छ म यहाँ।
कि माग्नु जानु? ए माग्नु त केटा मान्छेले पनि माग्नु जान्छ त होइन? हँ?
म त मन पराउँदिनँ कि,
वान साइड लभ हो।
तर त्यसले मन पराउँछ।
होइन होला।
अनि म कहिले काहीँ मात्र बोल्छु।
ओइ
उता जानु।
यहाँ यस्तो आम्मामा
मित्र त के हो?
जति बाहिर सोझो त्यति भित्र हो। त्यही भएर सोझो मान्छे कुरो पत्याउनु चाहिँ हुँदैन रहेछ के। लाटो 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 लड्छ एकपल्ट, बाटो लड्छ तिनपल्ट भनेर त्यो हो। म चाहिँ मन पराउँदिनँ कि अँ टेढीको ठिक छ, मन पराउँदिनँ कि, तर उसले चाहिँ बोलौँ भन्छ, कहिलेकाहीँ बोल्छु अरे।
आखिर चाहिँ बरु हित गर्छ ठिक छ।
हो त, बोल्छौ त तिमी, भन त लु।
अहिले त बोल्दिनँ, अहिले चाहिँ बोलेको छुइनँ।
हँ?
कहिले अब भोलि पर्सि त बोल्छु होला घर गएर फेरि।
होइन
यो मामा लगाएर नकुटौँ भनेको मामा लगाएर कुट्नै पर्ने होइन अब।
लट्ठी ल्याऊ लट्ठी। खै सिस्नु।
कुचले त पाप हुन्छ कि क्या हो पनि।
तिम्रो साँच्चीकै लभ परेको हो त भान्जी, भन त।
होइन,
हँ? होइन त सबिन अनि हेर न फेरि दुवैजना चुप लागिबसेको।
मामाको टर्न हो नि त अनि बोल्ने।
अन्ताक्षरी खेलेको। अनि के भन्छ, उता जान्छौ एकचोटि बोलेको भन्छौ, ए बोलौँ भनौँ उता, ए वान साइड लभ भन्यौ, होइन नि हुन त
सर्भिस चेन्ज सर्भिस चेन्ज।
होइन, प्र्याङ्क गरेको, तपाईँलाई त्यतिकै जिस्केको म त।
प्र्याङ्क गरेको
ए मामालाई प्र्याङ्क गर्न भइसक्यो बहिनीले अब।
जिस्केको
जिस्किने हो तिम्रो अनि?
होइन। जिस्किने पनि अरू तरिकाले हुन्छ नि त, यो त्यो त प्र्याङ्क होइन होला हौ। केटी लभ पर्दा पर्दै मनको कुरो खोले
हो, जिस्केको
होला नि।
जस्तो।
होइन, जिस्केको
अँ यो चाहिँ हुनसक्छ है, साँच्ची भनेको।
होइन, जिस्केको
होइन, जिस्किँदा जिस्किँदा यिनले मनको कुरो नसुनाए पछि सुनाएकै हो त भन्ने खालको।
अँ सजिलो हुन्छ भनेर।
हेलो,
ए यसो भनेर क्या प्र्याङ्कमा चाहिँ।
त्यो अस्ति भिडियो गर्दा देख्नु त एउटा केटीको फोनमा आएर, त्यो केटीको नाम चाहिँ के हो
आइसा राई।
भन्न तँलाई थाहा अलि केटीको मुखमा आएको यसले।
थाहा छैन, साँच्ची भनेको थाहा छैन।
अँ हो, आम्मो, मलाई देख्ने बित्तिकै सर्लक्क साइड लागेको रहेछ क्या यो।
ल है, घरमा चाहिँ राई लिम्बू मात्र बुहारी हुने भयो है सिन्चोरीको परिवारमा चाहिँ।
अनि
भान्जी तिम्रो चाहिँ के पर्यो नाम बोयफ्रेन्डको?
मेरो होइन, यसले राखिदिएको हो, क्रिस अरे, ऊ यसले राखिदिएको है।
ए भन न हौ, भन न। क्रिस, क्रिस के थरी त लु?
अँ
हुन्छ उड्ने थरी हुन्छ नि,
के हो त है?
फ्लाइङ च्याट हो।
ऊ यसले राखिदिएको, आलोकले राखिदिएको।
ल साथीहरू, प्र्याङ्क चाहिँ यस्तै भयो है। यिनीहरूले उयो गरेको थियो नि त प्र्याङ्क गरेर, यो पनि त पनि सामेल हुन त्यहाँनिर। अनि दिव्यानीको पनि के भन्छ बोयफ्रेन्ड भनेर, अनि उसको पनि बोयफ्रेन्ड भनेर, अनि यो पनि अनि साइडमा साथ दिने भएको। लास्टमा दिव्यानी है कुरा गर्दा गर्दा रुयो नि होइन अघि। उसको कुरो नगरिकन भरे बिचमा के मन आएको नि, म चाहिँ मेरो चाहिँ नभन्नु न नभन्नु भन्न थाल्यो क्या लास्टमा गएर ऊ चाहिँ।
ओ
कुरो त्यस्तो हो।
अँ
म त भर्खर उठेर बसेको तर पो आँखा
होइन नि,
होइन, अगाडिदेखि नै
दुख्ने भयो भनेर।
आँखा झिमिक
सुरुमा चाहिँ मान्नु त मानेको थिएन,
तर यो त साँच्चै छ जस्तो गरेर बोली त नि।
अनि त्यतिकै डराएर बोल्ने भनेको।
अनि त्यहाँबाट
अनि सेटिङ मिलाएर बसेको थियौ?
अँ 1 घन्टा भइसक्यो।
सुत्न आँटिसकेको थियो कि, अनि
आमामा,
मामा त आउनुहुन्न रहेछ सोध्छु ल भन्दै थिएँ।
त्यहाँबाट सुत्न आँटिसकेको थियो कि, अनि भात पनि खाइसक्यो, आउनुहुन्न तपाईँ।
म फेरि हल्का पार्टीमा थिएँ कि, 8 10 2 कार्टन जति गयो, अब अझै कार्टन खाऊँ भन्दा त भयो
ले पनि गयो फेरि।
गफ फेरि।
अनि त्यहाँबाट नि
सुरु गरेको होला होइन?
तैँले त कति कति हजारको
सुत्नु आँटे।
अर्को लगाइछस् त यार।
सुत्नु आँटेको थियो, सुत्नु आँटेको थियो कि, अनि फेरि ठ्याक्कै मैले भिडियो बनाउँदा बनाउँदै आइपुगिहाल्नु भएछ क्या सबिन चाहिँ।
जानुभयो? किन?
आमा एक्लै हुनुहुन्छ।
सो गाइज, हाम्रो प्र्याङ्क चाहिँ अलिक फन्नी टाइपको भयो है, सबैजनासँग अलिक रमाइलो भयो होइन। अनि अब आजको भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो होला, लाइक, सेयर एन्ड सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला भन्दै बाई।